यहाँ सबैलाई मेरो नमस्कार तथा शुभ बिहानी भन्न चाहन्छु र नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन शिक्षा कक्षा 9 को मोडेल प्रश्न उत्तर थप तेस्रो परीक्षाको लागि, तेस्रो टर्मको लागि पनि उपयोगी हुने प्रश्नहरू र तिनका उत्तरहरू ल्याएका छु मैले। पौष 17 गते भेरी सर्ट क्वेसनमा जम्मा 11 क्वेसन आउनेछन्, जसमध्येमा असल समाज भनेको के हो भन्ने छ। असल समाज भनेको त्यस्तो समाज हो जहाँ सबै मानिसहरू बीच समानता, न्याय, सद्भाव हुन्छ भने त्यस्तो समाजलाई हामी असल समाज भनिन्छ। प्रविधि मैत्री शिक्षा भन्नाले के बुझिन्छ भने प्रविधि मैत्री शिक्षा भन्नाले परम्परागत शिक्षण विधिलाई आधुनिक शैलीमा रूपान्तरण गर्दै सिकाइलाई अझ बढी प्रभावकारी, रोचक र सुलभ बनाउनका लागि प्रयोग गरिने शिक्षालाई प्रविधि मैत्री शिक्षा भनिन्छ। साइबर अपराध केलाई भनिन्छ भनेको छ। साइबर अपराध भन्नाले पीडितको इच्छा विपरीत कुनै पनि भौतिक शक्ति प्रयोग नगरी साइबर स्पेसमा कम्प्युटरको दुरुपयोग गरी कुनै पनि सूचना सिर्जना गर्ने, वितरण गर्ने, परिवर्तन गर्ने, चोरी गर्ने, दुरुपयोग गर्ने कार्यलाई हामी साइबर अपराध भन्दछौँ। प्रश्न 4 छ, नेपाली समाजमा परम्परा कम हुँदै जानुको मुख्य कारण के हो भनेको छ। नेपाली समाजमा परम्परा कम हुँदै जानुको मुख्य कारण आधुनिक र सहरीकरण हो। पछिल्लो समय युवा पुस्ताले पश्चिमी संस्कृतिलाई आत्मसात गर्दै नयाँ सोच र जीवनशैली अपनाउन थालेका छन्, जसका कारण परम्परागत परिपाटी र संस्कृतिको प्रभाव घट्दै गएको छ। मेरो राति चिठी पढ्ने बानी छैन, भोलि युद्ध मैदानमा जिलेस्पीलाई भेट्नेछु, यो भनाइ कसको थियो? मेरो राति चिठी पढ्ने बानी छैन, भोलि युद्ध मैदानमा जिलेस्पीलाई भेट्नेछु, यो भनाइ भीमसेन थापाको हो। यो कथन प्रसिद्ध नेपाली वीरता र ऐतिहासिक व्यक्तित्व भीमसेन थापाबाट आएको हो र जसले नेपालको इतिहासमा ठूलो भूमिका निभाएका थिए। प्रश्न नम्बर 6 छ, सुगौली सन्धिलाई किन अपमानजनक सन्धि मानिन्छ भन्ने छ। सुगौली सन्धिलाई अपमानजनक सन्धि मानिन्छ किनकि यसमा नेपालको महत्त्वपूर्ण भूभाग को ठुलो हिस्सा ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई हस्तान्तरण गर्नु पर्यो र जसले नेपालको राष्ट्रिय स्वाधीनता र क्षेत्रीय अखण्डतामाथि गम्भीर प्रभाव पारेको थियो। प्रश्न 7 छ, व्यापार विविधीकरण भनेको के हो? व्यापार विविधीकरण भनेको एक व्यापारले आफ्नो उत्पादन र सेवाहरूलाई नयाँ क्षेत्रमा विस्तार गरेर जोखिम कम गर्न, नाफा बढाउनका लागि विभिन्न व्यापारिक गतिविधिहरूका लगानी गर्नु हो। प्रश्न 8 छ, नेपालको वैदेशिक व्यापार घाटा कम गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेको छ। नेपालको वैदेशिक व्यापार घाटा कम गर्नको लागि यसले निर्यात बजारमा प्रतिस्पर्धा गर्न मद्दत पुर्याउँछ र उद्योग क्षेत्रका प्रविधि निर्माण र प्रशोधन उद्योगमा लगानी र प्रविधिका सुधार गरेर नेपालका कच्चा पदार्थलाई उच्च मूल्यका उत्पादन परिणत गर्न सकिन्छ, जसले निर्यात वृद्धिमा मद्दत पुर्याउँछ र यसरी उत्पादन र निर्यातको विविधता र वृद्धिलाई प्रोत्साहन गर्दा वैदेशिक व्यापार घाटा कम गर्ने ठूलो योगदान पुग्नेछ। प्रश्न नम्बर 9 छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो भन्ने छ। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14 प्राप्त गर्यो र जो 156 राष्ट्रको सूचीमा पर्छ। रुस र युक्रेन युद्धबारे तपाईँको विचार के, एक वाक्यमा लेख्नुहोस् भनेको छ है। रुस र युक्रेनको युद्ध एक विनाशकारी सङ्घर्ष हो जसले विश्वकै स्थिरता र मानव अधिकारको उल्लङ्घन गरेको छ र यसको शान्तिपूर्ण समाधानका लागि अन्तर्राष्ट्रिय समुदायको आपसी सहयोग अपरिहार्य छ। विक्रम 2078 सालको जनगणना कुल जनसङ्ख्या कति छ भन्दा 2,91,64,578 छ भने वार्षिक जनसङ्ख्या वृद्धि दर 0.292% रहेको छ। समूह ख तल प्रश्नहरू छोटो उत्तर दिनुहोस्। नेपाली समाजको विशेषता झल्कने गरी दुई साथी बीचको संवाद तयार गर्नुहोस् भनेको छ। उत्तर, यहाँ नेपाली समाजको विशेषता झल्काउने दुई साथी बीचको संवाद प्रस्तुत गरिएको छ। सन्देश रमेश दुईजना साथीहरू छन्, उनीहरू भेट्नका लागि बाहिर जान्छन्। सन्देश रमेशसँग नेपालको पुरानो सांस्कृतिक र सामाजिक जीवनका बारे कुरा गर्छ। सन्देश, तिमीलाई थाहा छ रमेश, हाम्रो नेपाली समाज कतिको विशेष छ र हामीले अझै पनि पुराना परम्परालाई सम्मान गर्छौँ। रमेश, हो साँच्चै हामीले संस्कृतिका धेरै पक्षलाई यस जस्तो उचाइमा राखेका छौँ। के तिमीले यो ध्यानमा दिएका छौ हाम्रो परिवारको महत्त्व? पक्कै। सन्देश, हाम्रा घरका सदस्यहरू एकअर्कासँग मिलेर बस्छन्। बाबाआमाले सधैँ परिवारको एकता र प्रेमसँग जोड दिन्छन् र खास गरी हाम्रो समाजमा भलाइ र सहयोगको भावना सधैँ विद्यमान हुनेछ भन्ने यस्तै यस्तै राख्दै गएको छु मैले। यहाँहरूले मजासँग